जिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म घाटुनाचको उत्पत्तिसँगै परशुराम राजा र रम्भावती रानीको कथावस्तुमा आधारित सतीखण्ड यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा। घाटुनाचको सुरुवात हुनु पूर्व मगरात राज्यहरूमा इष्ट देवताको पूजाआजा गरिन्थ्यो। हेमचुली, देवचुली, बरैचुली, चुलीचुली र चन्द्र सूर्य धरती माताको आराधनासहित नाचगान गरिन्थ्यो। त्यस नाचलाई मगर समुदायले घागुर नाच भनिन्थ्यो। समयसँगै घटना पनि फेरियो। पछिल्लो समय अर्थात् दशौं शताब्दीमा हालको स्याङ्जा जिल्ला साबिक पञ्चमूल गाविस वडा नम्बर 3 अर्थात् चौपारी गाउँपालिका वडा नम्बर 4 सिरुबारीमा त्यति बेला परशुराम राजा सेरुङ राज्यका राजा थिए। उक्त राजा जनताको प्यारो र जनमुखी राजा थिए। त्यसै राज्यका राजा र रानीको कथावस्तुमा आधारित घाटुनाचको जन्म भयो। त्यसलाई छोटकरीमा घाटु भनियो, अर्थात् घायलको टुनामुना नामकरण गरियो। घाटुनाचको प्रमुख पात्र परशुराम राजा लिगलिकोट राज्यसँग लड्दा लड्दै वीरगति प्राप्त गरेका थिए। लिगलिकोटका राजा बलवीर खड्का मगर थिए। त्यसैमा आधारित परशुराम राजा वीरगति प्राप्त गरेपछि रम्भावती रानी सती गएको घटनालाई आधार मानिएको छ। यसरी सुरु हुन्छ कथा। परशुराम राजा र रम्भावती राजकुमारीको विवाह गर्ने उमेर हुन्छ। परशुराम राजा सिरुङ राज्यका राजा थिए भने रम्भावती राजकुमारी गलकोट राज्यका राजकुमारी थिइन्।
कति चल्यो भने यता।
दुवै राज्यबाट लगन मिलाउनका लागि जैसीज्यूले आक्षरमा हेर्दा लगन मिल्छ। त्यस्तै गरी बैकल अर्थात् वर्ग उमेर मिलाउन धुलेटोमा कोरेर हेर्दा पनि लगन जुर्छ। अझै चित्त नबुझेकाले ब्रह्मलाई हेराउँदा पनि दुवैको लगन अर्को वर्षको असार महिनाको बुधबारको दिन लगन जुर्छ। परशुराम राजाको उमेरै भयो, रम्भावती रानीको उमेरै भयो, सुनैमा होरे जैसीज्यू, आक्षरमा हेरी हेरी ल्याऊ, आक्षरमा हेर्दामा हेर्दा उमेरै मिल्यो, धुलेटोमा कोरी कोरी हेर्दामा हेर्दा लगनै मिल्यो, राजाज्यू रानीज्यूको लगनै मिल्यो, लगनै मिल्यो जैसीज्यू बैकले मिलाइदेऊ, सबैमा हेर्दामा हेर्दा धुलेटोमा कोरेर हेऱ्यो बैकले मिल्यो, आक्षरमा हेर्दा पनि बैकले मिल्यो, अब लगन जुराइदेऊ, लगन मिल्यो जैसीज्यू। लगन जुराउँदा जुराउँदा असार महिनामा लगन जुर्यो। परशुराम राजा र रम्भावती रानीको बैकल मिलाउँदा लगनै मिल्यो। एक वर्ष पछाडि विवाह हुने भएकाले नियमित काम कार्य गर्न सबैजना धान रोप्नलाई बेसीमा झर्छन्। जेठाबा, माइलाबा, साइलाबा, काइलाबा र कान्छाबाको खेतमा 10-20 जना खेतला लिएर जान्छन्। जेठाबाको रोपाइमा बेसी झरन 10-20 खेतला बेसी झरन, माइलाबाको रोपाइमा बेसी झरन 10-20 खेतला बेसी झरन, साइला बाको रोपाइमा बेसी झरन 10-20 खेतला बेसी झरन, काइला बाको रोपाइमा बेसी झरन 10-20 खेतला बेसी झरन, कान्छा बाको रोपाइमा बेसी झरन 10-20 खेतला बेसी झरन। यसरी धान रोपेपछि धान गोड्ने, भुर्के बढी काट्ने, झार्ने गरी कटुवालालाई न्वागी खान गुरुबा, गुरुमा, सङ्गी साथी, मैतीज्यू, ब्रह्मज्यू, जैसीज्यूलाई लोकैपाजलाई बोलाउन लगाउँछन्। डाकी बोलाई लोकैपाज सबै सामेल हुन्छ। पिँढीमा सप्तरङ्गी चोया कुने गुन्द्री बिछ्याउन लगाउँछन्। पिँढीको सप्तरङ्गी गुन्द्रीमा सबैजना बस्छन्। जेठाबा, माइलाबा, साइलाबा, काइलाबा, कान्छाबा सँगसँगै लोकैपाज बसी न्वागी खान्छन्।
आफ्नै गुरुबा डाकी बोलाइ ल्याऊ, आफ्नै गुरुमा डाकी बोलाइ ल्याऊ, आफ्नै सङ्गी साथी डाकी बोलाइ ल्याऊ, आफ्नै मैतेज्यूलाई डाकी बोलाइ ल्याऊ, गाउँकेरी कटुवाले डाकी बोलाइ ल्याऊ, गाउँकेरी ब्रह्मजीलाई डाकी बोलाइ ल्याऊ, गाउँकेरी जैसीज्यूलाई डाकी बोलाइ ल्याऊ। सुनैमा होरे पिँढीमा गुन्दरी बिछ्याउ, सोयाकुने पिँढीमा गुन्दरी बिछ्याउ, सप्तरङ्गी गुन्दरीमा बसेर जेठा बाबाको घरमा भुटनी साधनी खाइला, माइला बाबाको घरमा भुटनी साधनी खाइला, साइला बाबाको घरमा भुटनी साधनी खाइला, काइला बाबाको घरमा भुटनी साधनी खाइला, कान्छा बाबाको घरमा भुटनी साधनी खाइला। यसरी न्वागी खाएपछि पौष, माघ, फागुन, चैत, वैशाख, जेठ गरी असार महिना पनि विवाह गर्ने समय आइसकेको हुन्छ। दरबारमा बाजागाजा लगायत अन्य सामान जुराउन तयार गर्दै गर भनी परशुराम राजाले हराउँछन्। राजा भने राजकुमारीलाई लुगा पहिर्नको लागि पश्चिमी दिशातिर लाग्छन्। परशुराम राजा लामो यात्रा पश्चात भाजुनारायण कुठिया अर्थात् हालको पोखरामा पुग्छन्। त्यस ठाउँमा पुगेर माली खासाको लुगा हेर्छन्। लुगाको मोल पर्वते माली माली गर्छन्। त्यसको मूल्य लाखै आना पर्छ। कपडा बेसाउन जाऊ। कपडा बेसाउनलाई पश्चिमी दिशामा जाऊ। जाँदामा जाँदा हेर्दामा हेर्दा कुठिया पुग्यो। परशुराम राजा कुठिया पुग्यो। भाजुनारायण कुठीमा बसीमा पुगी बैठला। भाजुनारायण कुठियाको माली माली खासामा हेरेला। माली माली खासामा खासा मलया गर, पर्वते कपडाको मलया गर, कति मलया लाखै आना पैसा मलया भयो। राजाले भाजुनारायण कुठियाबाट कपडा किनी आफ्नै दरबारमा फर्कन्छन् र राजाले ल्याएको लुगा धोबिनीलाई धोबीधारा पँधेरामा लुगा धोई निचोरी सुकाउन लगाउँछन् भने त्यसपछि दराइजीलाई लुगा सिलाउन भनी अराउँछन्। धोबीधारा पँधेरामा लुगा धौन धोबिनी, धोबीधारा पँधेरामा धोएला, धोबीधारा पँधेरामा लुगा निचोरेला, लुगा धौन धोबिनी धारा पँधेरामा सुकाएला, लुगा सिउन दराइजी माली माली खासा सिएला। राजाको निर्देशन अनुसार कटवालेले सबै लोकपास, गुरुबा, गुरुआमा, डाङ्कुर, जोगी, जैसी, ब्रह्मजीलाई बोलाउँछन्। साथसाथै जग्गा पनि बनाउँछ। सती र सालको काठे काटी थम्बुवा गराई चारकुने जग्गामा थम्बुवा गडाई तिनै सराधाको तोरण टाङ्छ र जौ, तिल, अक्षता, दुबो पाती र तामाको पातीमा घिउ राखी बगमर छालामाथि बसी ब्रह्मले होम हाल्दै गर्छ। केही समय होम हालिसकेपछि अघि अघि डाङ्गुर, पछि पछि जोगीले नर्कटे बाँसुरी बजाउँदै बाजागाजा बजाएर बरेत साधेर जान्छन्। बजाउ तमु होरे बाँसुरी, मधुवन ढुडीमा ढुडी बजाउ बाँसुरी, बजाउ तमु भया हो बजाउ बाँसुरी, बजाउ तमु होरे बाँसुरी, मधुवन ढुडीमा ढुडी बजाउ बाँसुरी, नर्कटे बाँसुरीको शपथ सुन, नर्कटे मुरालीको शपथै सुन। यसरी रमाइलो गर्दै राजकुमारी रानीज्यूको गलकुट दरबारमा पुग्छन्। रम्भावती राजकुमारी अर्थात् रानीको घरमा राजा अर्थात् दुलहासहित जन्ती पुग्दाखेरि राजाको दरबार जस्तै त्यसरी नै जग्गा ठिक्क बनाएर राखेको हुन्छ। एकातिर भने रानीले राजा लगायत अन्यलाई स्वागत र सायद खुलाउनको लागि शिरको घैयाला हातमा खेलाउने, शिरको घैयाला कुममा झार्ने, कुमको घैयाला काखीमा च्याप्ने, काखको घैयाला हातमा ल्याउने गर्छ। अन्तिम क्षणमा जेलमेटेर अल्झेर अर्थात् माटोको घैला फुट्छ। यति राम्रो सायदमा कस्तो आवश्यक अर्थात् अशुभ भयो भनी रानी मनमनै चिन्तामा पर्न थाल्छिन्। हैकरी घएला भैकरी घएला हातै खेल खेल होरे माया रानी रानी, भैकरी घएला हातै खेलाऊ, हातै किरी घएला काकी च्याप, काकी किरी कुमै चढाउ, कुमै किरी घएला सिरै चढाउ, खेल होरे माया रानी रानी। यसरी स्वागत गरेर रानीजीको पाटङ्गीमा ग्रहशान्त भत्तेर खुवाउँछ। त्यसपछि जग्गामा बसेर राजा र रानी तिरपार्सा खेल्न थाल्छ। राजाले माथैको पोखरी हात्ती र घोडी शिरदेखि र पाउसम्म हातको औँठी दाउ थाप्छ भने रानीले हान्दै जान्छिन्। राजाले थाप्यो माथैको पोखरी, रानीले हान्यो दाउ। राजाले थाप्यो हात्ती र घोडी, रानीले हान्यो दाउ। त्यसरी नै रानीले पनि माथैको पोखरी हातैको औँठी थाप्दै जान्छिन् र राजाले दाउ हान्दै जान्छ। रानीले थाप्यो माथैको पोखरी, राजाले हान्यो दाउ। रानीले थाप्यो हातैको औँठी, राजाले हान्यो दाउ। रानीले थाप्यो हात्ती र घोडी, राजाले हान्यो दाउ। रानीले थाप्यो तीन काने दाउ, राजाले पार्यो दाउ। राजाले दाउ मार्दै गएपछि रानीलाई राजाले दाउ जित्छ र त्यसपछि लगनगाँठो बाँधेर राजाले सिन्दुर हाल्छ। एकातिर भने ब्रह्मजीले होम हाल्दै गर्छन्। दाहिने व्रत घुमी घुमी लगन गाँठो, लगनै भयो राजेज्यू, लगनै गाँठो पारी लगनै नै घुमाऊ, तीनचोटिसम्म घुमाऊ। आजदेखि रानीज्यू सिन्दुरै हाली, रम्भावती रानीज्यूलाई सिन्दुरै हाल्यो, परशुरामे राजाले सिन्दुरै हाल्यो। यसरी परशुरामे राजा र रम्भावती रानी बीचको विवाह असार महिना बुधबारको दिन सुसम्पन्न भयो। राजा र रानी विवाह पश्चात उनीहरूको सम्बन्ध निकै नै प्रगाढ बन्दै जान्छ। माया ममता ऐस आराम एक आपसमा बाँड्दा बाँड्दै रानीको पेटमा गर्भ रहन्छ। यतिखेर ग्लिग्लीकोट राज्य लगायत छिमेकी राज्यहरूबाट राज्य बढाउने क्रममा चारैतिरबाट बैरीले घेरेको उनका सिपाहीहरूले राजालाई जानकारी दिन्छ। यतिकै राजा आफै स्वयं नै मैदानमा जान तयार हुन्छ। त्योभन्दा पहिले जैसीज्यू र ब्रह्मज्यूसँग सायद हेराउँछन्। सायदमा हेर्दाखेरि घटिया हुने कुरा व्यक्त गर्छ।
हेर त यहाँ भित्रै को हो?
सुनमा होरे आहेरी भाइ जैसीज्यू सायद हेराइदेऊ, सुनमा होरे ब्रह्मज्यू सायद हेराइदेऊ। जैसी र ब्रह्मज्यूले भन्छ, अहिलेको धावा राजेज्यू, सुनमा होरे राजेज्यू, अहिलेको धावा घटिया छ। घटिया भयो भनेर म बैरीको अगाडि लाचार भएर कसरी बसौँ भनी पल्टन फौजलाई बोलाएर ढाल, खुँडा, बन्दुक, भाला, धनुबाण, तरबार इत्यादि सामग्री लिएर राजा अघि बढ्छ। हात हतियार लिएर अघि बढेकै बढे हुन्छ। यसरी अघि बढ्ने क्रममा बैरीको किल्ला पुग्छ। दुवैतिरबाट अघि बढेकाले भेट्न बित्तिकै घमसान युद्ध हुन्छ। धेरै समयसम्म लड्दा लड्दै परशुराम राजातर्फ धेरै फौजको क्षति हुनुको साथै लड्दा लड्दै राजा थकिएर हरेस खाँदै जान्छ। भन्दा भन्दै राजाज्यू जुधाइमा पर्यो। परशुराम राजाज्यू त जुधाइमा पर्यो। बैरीको देशमा जुधाइ भयो। लड्दामा लड्दा जुत्दामा जुत्दा थकितै भयो। लड्दामा लड्दा जुत्दामा जुत्दा हरेस पो खायो। केही सिप नलागेर ढाल खुँडा भुइँमा राखेर लड्न लाग्दा केही सिप नलागेर गिडोमा पर्यो। परशुराम राजा गिडोमा पर्यो। परशुराम राजा गिडोमा परे पश्चात अर्कातिर भर्खरकी रानी माया प्रेम हुँदाहुँदै लडाइँमा आउनु परेको थियो। रानीले अब के भन्ला, बैरीको देशमा राजा भने गिडोमा परेको छ। रम्भावती रानीलाई यस्तो अशुभ सन्देश कसरी पठाउँ? जे भए पनि रानीलाई सन्देश त पठाउनै पर्यो भनी कटवाललाई सबै कुरा सम्झाएर पठाउँछन्। कटवालले सिरुङ राज्यमा पुगी रानीको कुटीमा पुगेर राजा गिढोमा परेको कुरा व्यक्त गर्छ। रानीले के जवाब दिन्छिन् भने, मसँग यस्तो अशुभ समाचार ल्याउनेलाई सारीमा सुकाइदिउँला, समाचार ल्याउनेलाई भारमा सुकाइदिउँला भनी गाली गलौज गर्न थाल्छिन्। मसँग यस्तो अचम्मको समाचार ल्याउने हो भने मेरो राजालाई केही भएको छैन भनी पत्यार मान्दिन। पत्यार नलागेकाले राजाको औँठी समेत अङ्गुली काटी पठायो। यस्तो पाएपछि मात्र रानीको पत्यार भयो। रानीको मनमा ठूलो चोट लाग्यो, भावविह्वल भइन्। राम राम बोल्यो धरती कोट्याई, राम राम बोल्यो, छाती ठोकी धरती कोट्याई, रामै राम बोल्यो। मेरो राजा नै यस धरतीबाट छोडेर गयो भने म बाँच्नको कुनै औचित्य छैन भनी स्वामीको साथमा सती जान्छु भनी छाती ठोकेको छिन्, धरती कुटेकी छिन्, रोएकी रोइछिन्। यस्तो भावविह्वल र दुखित बनाइले त्यहाँ रहेका भारदार र प्रजाहरूलाई अन्य सबैलाई चिन्तित र दुखित भए। सबैजनाको आँखाबाट आँसु रसाए। त्यहाँ हुनेहरूले भने, रानीज्यू तपाईँ अहिले सती जान्छु नभन्नुहोस्, बिन्ती छ, तपाईँको मैती माउलीलाई बोलाउनु पर्छ अनि मात्र निर्कुल हुन्छ भनी सम्झाउँछ। त्यसपछि लगत्तै दरबारबाट कटवाललाई मैती माउलीलाई डाक्न पठाउँछ। कटवालले रम्भावती रानीको मैती माउलीमा गएर सबै बेली विस्तार लाएर मैती माउली सहित सिरुङ दरबारमा आइपुग्छन्। दरबारमा मैती माउली आएर हेर्दा रानीको त्यस्तो अवस्था देख्दा साह्रै दुखित हुन्छ। मैती माउली देख्न बित्तिकै रानीले भन्छिन्, मैती माउली हो, म स्वामीको साथमा सती जान्छु, एकछिन पनि धैर्य गर्न सक्दिनँ। मैती माउलीले भन्छ, तिमीलाई सती जान पाउँदैन भनेको छैन नि, सती जसरी पनि जानै पर्छ, तर तिम्रो पेटमा रहेको बच्चा जन्मेर 6 महिना वर्ष दिन हुर्कन दिऊ, अनि त्यसपछि मात्रै सती जान पाउँछौ, बच्चा नहुर्क्दै सती जान पाउँदैन। आँसुको बलिन्द्र धारा बगाउँदै मैती माउलीको कुरा स्वीकार्न बाध्य हुन्छन् रानी। एक मासे एक महिना मेरो त पाउ गलेर आयो, एक मासे 2 महिना मेरो त गोडा गल्दै आयो, 3 महिना भयो मेरो त बायाँ कोखी चल्दै आयो, चौथो महिना भयो दायाँ कोखी चल्यो, पाँचौँ महिना भयो अमिलोको अर्थात् अमिलोको तिर्सना लाग्यो, छैटौँ महिना भयो दायाँ कोखी चल्यो, सातौँ महिना भयो झन् दायाँ कोखी चल्यो, आठौँ महिना भयो मलाई त फेरि आमिलोको तिर्सना चल्यो, नवौँ महिना भएपछि रानीज्यूलाई कष्ट लाग्यो। रानीज्यूलाई कष्ट लागेकाले जैसीज्यू औषधि खोज्नलाई पहाड पर्वततिर जान्छन्। लेखै केरी बुटी खोजी ल्याऊ, ओखती बेखोती साँधीमा सुन्दी खुवाइला, रम्भावती रानीलाई खुवाइला। ओखती बेखोती खुवाइमा खुवाई देह शीतल भइला। देह शीतल भइसकेपछि रानीको बच्चा पैदा हुन्छ। औषधि खुवाई नखुवाई पैदा पो भयो। बालकृष्ण जन्म भयो, कौरीको पुतलीको भेष। बालकृष्ण जन्म लिएकाले दरबारमा सबैजना अत्यन्त खुसी हुन्छन्।
एक मासे 2 महिना हाँसिरहौँ भुलिरहौँ, 2 मासे 3 महिना खेलिरहौँ भनी 6 महिना वर्ष दिन बित्छ। अब भने रानीको सती जाने समय पनि आउँछन्। तर आफूले जन्माएको बालक कृष्णलाई कसको जिम्मा लगाउने भन्ने विषयमा छलफल हुँदा हुँदा हेर रसन फाटी फाटी ममैज्यूको आसनमा छोडौँला भनी यत्तिकैमा रानीले ममैज्यूलाई कृष्ण बालकको जिम्मा दिन्छन् र रानीले कटवाललाई भन्छिन्, गुरुबा, मैती, सङ्गीतज्यू, बाहुन, डाङ्कुर, जोगी र लोकपाजै सबैलाई बोलाएर ल्याऊ। साथसाथै सबै गाउँघरको अल्लो गाउँ पल्लो गाउँ इष्टमित्र दाजुभाइलाई बाल्टो गरेर यहाँ ल्याऊ भनी हराउँछिन्। केही समयमा सबैजना जम्मा हुन्छन् र रानीले भन्छिन्, म स्वामीको साथमा सती जान्छु भन्छिन्। त्यसमा त रुन खोज्यो हात्ती र घोडा के दिएर चित्त बुझाउने, चाँदी र सुन्दी दाना र पानी दिएर बुझाऊ। रुन लाग्यो रानीजीको सारीमा सुगा के दिई बुझाउँ, मार्सीको चामल कुठियामा दिई बुझाऊ। बिरालो रुन लाग्यो, बिरालोलाई के दिएर बुझाउँ, सालीको भात मालीको दुध दिई बुझाऊ। रानीजीको कुकुर त रुन पो लाग्यो, के दिई बुझाउँ, रानीजीको कुकुरलाई हरिणको मासु काटेर कुटी दिई बुझाउँ। लोकपाच रुन लाग्यो, के दिई बुझाउँ, आशै रूपी खिर्चौटा दिई बुझाउँ, अर्थात् सुन चाँदी हिरा आदि। यसरी सबैलाई चित्त बुझाउँछन् र आर्यघाट जान तयारी हुन्छन्। रानीले भन्छिन् र लोकैपाँच हो, मलाई छिट्टै आर्यघाट लैजाऊ भनी अनुरोध गर्छिन्। रानीको यस्तो अनुरोध स्वीकार्दै सर्वप्रथम त सलैया बनाउन तर्फ लाग्छन्। ठेकीमा खोली ताल सलैया बाल, आपायाको काठे काटी सलैया बनाऊ, गलैयाको डाली भाजी सलैया बनाऊ, धुहेरीको डाली भाजी सलैया बनाऊ, पिपलको डाली भाजी सलैया बनाऊ, बरको डाली भाजी सलैया बनाऊ, सतीसोको काठे काटी सलैया बनाऊ, पातीको डाली भाजी सलैया बनाऊ। 9 तलाको सलैया बनाउँछन्। सलैयामाथि रानीलाई लगेर राख्छिन् र सलमा हालेर आर्यघाटमा लैजान्छन्। परशुराम राजा पहिले नै गिरोहमा परिसकेको हुँदा परशुराम राजाको स्वरूप बनाएर आर्यघाटमा राखेको हुन्छ। बायाँपट्टि परशुराम राजा र दायाँपट्टि रम्भावती रानीलाई राख्छिन्। रानीलाई दुध पानी र छाया हेर्न लगाउँछिन्। पानी छाया हेर्दा नै देखेला राम छाया हाम्रो स्वामी परशुराम राजा झुलमुल भयो। दुध छाया अनुहार हेर्दाखेरि सर्लक्क उसको स्वामीको छाया देख्यो। लोकै पाँचले हो मलाई छिट्टै जलाऊ जगिया भने पहिले नै तयारी भइसकेको हुन्छ।
त्यो बेला किन नाचे त? ए ल जाउँ। ऊ त्यहाँ छ थुप्रै मान्छे। छिटो।
देशको अग्निले जलाइदियो। बायाँपट्टि परशुराम राजाको स्वरूप र दायाँपट्टि रम्भावती रानीको राख्छिन्। जगियामाथि होम हलैया हाल्ने कुरा कुन घडी पालामा जलाउने हो समय आउँछ। जौ तिल अक्षता पाती दुबो इत्यादि सामग्रीले आर्यघाटको जग्गामा पूजा गरेर होम हालेर जलाउँछन्। सुनमा होरे लोकै पाँच भाइ हो, आफ्नो गृहमा जाऊ। धुपमा धाप खाई नखाई आएला, सातुमा आजु बोलाइमा बोलाई आएला, धुपमा धाप खाई आफ्नो गृहमा आइला। सलैयामाथि देब्रेपट्टि राजा र दाहिनेपट्टि रानीलाई हालेर 9 तला सलैमा जलायो। साह्रै सुरमा भाइले जलायो, 54 देशको अग्निमा जलायो। आजदेखि राजा रानी इन्द्र सामु भेट भयो, 54 देशको अग्निले भस्म भयो। 9 तला सलैयाको राजा रानी भस्म भयो। आजदेखि राजा रानी इन्द्र सामु भेट भयो। यसरी सकिन्छ सतीखण्डको परशुराम राजा र रम्भावती रानीको कथा।
यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियो लिएर आउने बाचासहित अहिले कार्यक्रम पाइला पाइलाबाट बिदा हुन चाहन्छु। हस्त थिजेले।
जति म यहाँ झन् परमेश्वरी भने झन्।